साथीहरू, सीआरबीटी एक्टिभेट गरेर तपाईको फोनमा कल आउँदाखेरि सीआरबीटी तपाईले एक्टिभेट गरेको छ भने त्यसमा राम्रो राम्रो ट्युनहरू, राम्रो राम्रो गीतहरू तपाईलाई फोन गर्ने व्यक्तिले सुन्न सक्नेछ। यदि तपाईलाई यस्तो एक्टिभेट गर्न मन छ भने कसरी एक्टिभेट गर्ने र तपाईलाई त्यो एक्टिभेट भएर त्यो पैसा काटेको काटै गर्यो, तपाईलाई डिएक्टिभेट गर्न मन लाग्यो, यदि थाहा छैन भने आजको भिडियो तपाईलाई हुन सक्छ। साथीहरू नमस्कार, स्मार्ट गुरु च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको साथीहरू सीआरबीटी कलर ट्युन एक्टिभेट गर्नको लागि तपाई सबभन्दा पहिला मेसेज बक्समा जानुस् अनि यहाँनिर SUB type गरेर 1455मा सेन्ड गरिदिनुस्। यसरी सेन्ड गरेपछि यहाँनिर एनटिसीले रिप्लाई गर्छ, thank you for subscribing your caller tune. अब कलर ट्युन अहिले तपाईको यो एक्टिभेट भइसक्यो, सीआरबीटी एक्टिभेट भइसक्यो। सीआरबीटी एक्टिभेट भइसकेपछि तपाईले अब कुन कुन गीत चाहिँ अब रोज्ने हो त, कुन गीतलाई चाहिँ कलर ट्युन बनाउने हो, त्यसको लागि चाहिँ तपाई अब यहाँनिर डायल प्याडमा जानुस्। डायल प्याडमा गइसकेपछि *1455# टाइप गरी कल गर्नुस्। यसरी कल गरिसकेपछि यहाँनिर जस्तै अब सङ अफ the day भन्ने छ एउटा, अनिखेर top 10 Nepali song, top 10 Hindi song, अनि अनसब्सक्रिप्सन, अनिखेर तपाईको टप 10 इङ्ग्लिस सङ भन्ने छ। यसरी तपाईले यहाँनिरबाट जस्तै अब मैले song of the day choose गरेँ भने एक टाइप गरेर सेन्ड गरिदिनुस्। अब त्यो जुन चाहिँ सङ अफ the day छ, अब जस्तै अब तपाईले कुनै ल हिन्दी गीत छान्नु पर्यो भने अब यहाँ 3 नम्बर टाइप गरेर अनि सेन्ड गर्नुस्। सेन्ड गरेपछि यहाँ तपाईको अब यो गीतहरू हो, यो गीतहरू कुन चाहिँ गीत चाहिँ अब जस्तै अब यो सनम रे फिर मोहब्बत भन्ने छ, यो 3 नम्बर यसरी यहाँनिर टाइप गर्नुस्। अनिखेर तपाईको यहाँनिर सेन्ड गरेपछि टाइप गरेर सेन्ड गरेपछि यहाँनिर यो एक्टिभेट हुन्छ। यो गीत चाहिँ तपाईको कलर ट्युनमा एक्टिभेट हुन्छ। कसैले तपाईलाई कल गरे भने यो गीत बज्छ। यसरी सेन्ड गरेपछि यो तपाईको त्यो गीत बज्छ। अब यसलाई अनसब्सक्राइब कसरी गर्ने त? अब अनसब्सक्राइब गर्नको लागि जस्तै अब तपाईको अब सीआरबीटी एक्टिभेट भयो, महिना महिनामा त अब तपाईको पैसा काट्छ, जसरी पनि काट्छ, प्रत्येक महिनामा तपाईको काटिरहन्छ पैसा। त्यो अब डिएक्टिभेट कसरी गर्ने त? त्योबाट समस्या भइरहेछ भने अब तपाईले चाहिँ डिएक्टिभेट गर्नको लागि चाहिँ सबभन्दा पहिला यो म्यासेज बक्समा जानुस्। म्यासेज बक्समा गइसकेपछि यही 1455मा म्यासेज बक्समा गइसकेपछि यहाँनिर अनसब लेख्नुस् अनि यहाँनिर 1455मा सेन्ड गरिदिनुस्। यसरी सेन्ड गरेपछि अब तपाईको यहाँनिर एनटिसीबाट रिप्लाई आउँछ। हेर्नुस्, अब मैले सब्सक्राइब गरिसकेको थिएँ, पहिला एक्टिभेट गरिसकेको थिएँ सीआरबीटी, त्यसलाई डिएक्टिभेट गर्नलाई मैले जस्तै अब 12 दिन अझै बाँकी छ त्यो महिना सिद्धिनलाई। अब यसको लागि अब जस्तै अब यसले के भन्छ भने 12 दिन अझै बाँकी छ डिएक्टिभेट गर्नलाई, के अरे अब यो 1 नम्बर गरेर कन्फर्म गर्नु भनेर भन्छ। अब 1 नम्बर टाइप गर्ने अनिखेर तपाईको यहाँनिर सेन्ड गरिदिने। यसरी सेन्ड गरेपछि अब यो तपाईको हेर्नुस् अनसब्सक्राइब भइसक्यो, कलर ट्युन डिएक्टिभेट भइसक्यो। यसरी डिएक्टिभेट गर्नुहोस्। साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन परेको छ भने प्लिज लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। प्लिज लाइक चाहिँ गर्न नभुल्नुहोला एकदम। र अन्तिममा म के भन्न चाहन्छु भने यस्तै यस्तै भिडियो तपाईँले हेर्न चाहनुहुन्छ भने फ्रीमा हाम्रो च्यानल स्मार्ट गुरु सब्सक्राइब गर्नुहोला। Thank you साथीहरू। र जाँदा जाँदै के भन्न चाहन्छु भने सब्सक्राइबको छेउमै रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला। Thank you साथी।